नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म सुकेधारामा रहेको रेभ फुटसल सेन्टरको यो ग्राउन्डमा रहेको छु र जहाँ आज अर्थात् भदौ 5 गते सन्दीप देउवा र गौरव कार्की स्मृति 5 ए साइड फुटसल टुर्नामेन्ट सम्पन्न भएको छ र सोही प्रतियोगिता केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक संस्था सन्दीप देउवा गौरव कार्की स्मृति समाजका अध्यक्ष श्याम कार्की हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
प्रतियोगिता सकिएको छ, कस्तो महसुस गर्नुहुन्छ?
एकदम रमाइलो, सफलतापूर्वक गरियो प्रतियोगिता होइन। सबैहरूले साथ दिनुभयो हामीलाई, सबै हाम्रो भोलिन्टियर साथीहरू, हाम्रो प्रायोजक साथीहरू, हाम्रो अफिसियलदेखि लिएर मिडियाहरूदेखि लिएर सबैले हामीलाई एकदम राम्रो सहयोग गर्नुभएको छ। यसको बारेमा एकदम राम्रो छु, प्रतिक्रिया मेरो एकदम राम्रो छ।
टुर्नामेन्ट कस्तो रह्यो समग्रतालाई हेर्दा हिजो र आजको टुर्नामेन्ट?
एकदम गौरवमय भएको छ होइन। विभिन्न फिल्डका राष्ट्रिय तथा ख्यातिप्राप्त खेलाडीहरू आएर खेलेर एउटा हाम्रो टुर्नामेन्टको एउटा सान बढाइदिनु भएको छ। त्यसको लागि म सर्वप्रथम उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
टुर्नामेन्ट किन र के का लागि?
टुर्नामेन्ट किन र के को लागि भन्दाखेरि हाम्रो यो खास मेन मोटो भनेको चाहिँ टुर्नामेन्ट गर्नु भनेको एउटा उहाँ हाम्रो जुन दिवंगत साथीभाइहरू हुनुहुन्छ उहाँहरूको नाममा सम्झना पनि होस् र हाम्रो अलिकति टोटल कहिले अलि यो फुटसलबाट अलिकति फन्ड कलेक्सन गरेर, जस्तै हामीले योभन्दा अगाडि पनि गरेका थियौँ, यो हाम्रो सेकेन्ड हो होइन। फर्स्टमा हामीले गरेर अलिकति बाँकी रहेको पैसाबाट हामीले विभिन्न सामाजिक कामहरू गर्दै आएको छौँ। जस्तै हामीले मन्दिर सरसफाइ होइन, त्यहाँ डस्टबिन राख्ने, अनाथालय छ हाम्रो उहाँ बङ्गालमा, त्यहाँको 50जना बालबालिकालाई खानादेखि लिएर सबै हामीले एक दिनको लागि खुवाएर गर्न सक्ने हामीले सामाजिक कामको लागि यो गर्न खोजेको हो। हाम्रो कुनै नाफामूलक संस्था होइन, हाम्रो जो साथीभाइलाई एउटा सम्झना पनि हुन्छ दिवंगत भएका। अहिलेको जमानामा आफ्नै बाबुआमालाई सम्झिँदैन, त्यो साथीभाइलाई एउटा सम्झेर एउटा योलाई अगाडि ट्रेन्ड बढाउँ भन्ने हाम्रो धारणा हो, यसको मेन उद्देश्य चाहिँ। त्यही भएर हामीले यो हाम्रो यसमा 150जना हामी एक्टिभ मेम्बरहरू छौँ यही बुढानीलकण्ठ वार्ड नम्बर 9 र 10 को गरेर उहाँहरूको भरपुर सहयोगले गर्दा यो संस्था आजसम्म यहाँ आइपुगेको छ।
टुर्नामेन्टमा कति टिमको सहभागिता थियो?
टुर्नामेन्टमा हाम्रो लगभग लगभग 20 टिमको सहभागिता थियो। यसपालि अलिक कम भयो हजुरको यो जुन फुटसल टुर्नामेन्ट, जुन यो बाहिर अन्तर्राष्ट्रिय स्तरको फुटसल टुर्नामेन्टले गर्दा, क्लोज क्याम्पले गर्दा फेरि हाम्रो चाहिँ अलिकति टिम घट्यो, त्यही पनि हामी खुसी छौँ यसमा।
टुर्नामेन्ट कसरी गर्नुभयो, नकआउट अथवा लिग?
नकआउटै हो हाम्रो टुर्नामेन्ट, नकआउटै गरे हो हामीले टुर्नामेन्ट। लिग गर्नलाई नभ्याउने भएर अब व्यस्तता हुन्छ, सबैले अब छुट्टीको दिन मिलाएर आउने हुन् होइन, अब सबैले टाइम दिन नसक्ने भएर हामीले नकआउटै गरेको।
अब विजयी टिमको टुङ्गो लागिसकेको छ, को को टिमले विजयी हासिल गरे?
विजयमा हाम्रो रेभ फुटसल भनेको यो जुन हामीले यो जुन ग्राउन्डमा गरेका छौँ उनीहरूकै टिम हो होइन। अनि यो अहिलेको दोस्रो चाहिँ पहिलेको हाम्रो पहिलो म्याचको विजेता टिम हो। यसपालि उहाँहरू दोस्रो हुनुभयो, अलिकति घाइते पनि हुनुभयो उहाँहरूको किप्पर, टोखा नगरपालिकाको टिम हुनुहुन्छ।
टोखा नगरपालिका।
उहाँहरूको यसपालि अलिकति घाइते पनि भयो, ब्याड लक पनि भयो, पेनाल्टीमा गएर एकदम रोमाञ्चक गेम भयो होइन। जस खुसी छौँ, यो पहिलेको उपविजेता अहिले उपविजेता भयो अनि यहाँको होम टिम अहिले जितेको छ, विजेता भएको छ।
विजयी टिमलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ?
विजय टिमलाई अब हाम्रो सर्वप्रथम मेडल, प्रमाणपत्र, सिल र हाम्रो क्यास प्राइज छ, नगद प्राइज 1,01,111। अब योचोटि त्यतिमै सीमित भयौँ। अब अर्कोचोटि संस्था अलिकति राम्रो भयो भने अलिकति यसलाई बढाएर कसरी हुन्छ, अब यसलाई अलिकति बढाएर यसलाई निरन्तरता दिने योजना छ हाम्रो।
अब औपचारिक कार्यक्रमका बीच विजयी टिमलाई केही समय पश्चात पुरस्कृत पनि गर्दै हुनुहुन्छ। समापन कार्यक्रमका बीच को कसलाई निम्ता गर्नुभएको छ आज?
अब आज हाम्रो डाक्टर आर्जु राणा देउवा आउनु भएको छ। उहाँ हाम्रो दिवंगत सन्दीप देउवाको ठुलो मम्मी पनि हो होइन, उहाँ आउनु भएको छ। अब गगन कुमार थापा दाई हिजो आउनु भएको थियो। हिजो आएर उहाँले मर्निङमा आएर उद्घाटन गरेर एउटा गेम खेलेर आयोजना हाम्रो कमिटी मेम्बरसँग एक गेम खेलेर एकदम राम्रो तरिकाले जानुभयो। आज उहाँ हिजै बाहिर जानुपर्ने भएको कारणले गर्दाखेरि आज आउन नसक्ने भएर उहाँ आज अलि नआउने भएर अब आर्जु म्याम मात्रै आउनु भएको छ। त्यसरी नै गर्ने भएको छ। अनि अरू उहाँहरूको जुन दिवंगत साथीहरूको फ्यामिली मेम्बरहरू आउनु भएको छ।
अब दिवंगत सन्दीप देउवा र गौरव कार्कीलाई यहाँले कसरी सम्झिनुहुन्छ?
अब विगत 8, 10, 12 वर्ष अगाडिदेखिको अब चिनजान साथीभाइहरू सँगै उ गरेकोहरू एकदम प्रिय साथीभाइहरू भएको हुनाले तिनीहरूलाई अब अरू बेला नसम्झिने वर्षमा 3-4 चोटि त सम्झौँ न भनेर हामीले त्यही किसिमले यो गरिरहेछौँ। एकदम मिस भएको छन् उनीहरू।
अब एउटा प्रतियोगिता आयोजना गरिरहँदाखेरि सहज, गाह्रो, अप्ठ्यारो, अवसर, चुनौती के देख्नुहुन्छ यहाँ?
एकदम गाह्रो त प्रतियोगिता त एकदम गाह्रो कुरा नै हो होइन। यसमा हामीलाई अब सबै साथीभाइहरूको सहयोग पाएकोले गर्दाखेरि अलिकति सहज चाहिँ भएको छ।
सबैतिरबाट हामीलाई जस्तै ह्याम्स हस्पिटलले मेडिकल गरिदिनु भयो, उहाँहरू आफै बसेर अर्थोपेडिक डक्टरदेखि लिएर सबै ल्याएर टिम ल्याएर एम्बुलेन्स ल्याएर उहाँले एकदम भरपुर सहयोग गरिदिनु भयो होइन। हाम्रो जस्तै हाम्रो प्रहरी साथीहरूले प्रशासनले एकदम राम्रो व्यवस्था गरिदिनु भयो। हाम्रो यहाँको रेभ फुटसलको ओनरहरूले एकदम भरपुर सहयोग साथ दिनुभयो। सबै कुरा हामीलाई एकदम व्यवस्थित पार्नलाई
टुर्नामेन्ट आयोजना गर्न लगभग आर्थिक कुराहरू कति आवश्यक पर्यो?
आर्थिक कुरा त एकदम भार पर्ने रहेछ। आर्थिक कुरा एकदम मेनै हो, अति आवश्यकै हो।
कति आकलन गर्नुहुन्छ?
हामीलाई अब धेरैजनाले सहयोग गर्नुभयो, कसैले सहयोगको आश्वासन दिनुभयो, अब धेरैबाट आयो कतिबाट अब त्यही त हुन्छ नि, अब छोटो समयमा उहाँहरूलाई पनि प्रब्लम हुन्छ। हामीले अब जबरजस्ती गरेर माग्ने होइन, हामीले गएर यसो कुराकानी राख्ने हो आफ्नो स्वइच्छाले जसले दिनुभयो हामीलाई होइन। एकदम उहाँहरूप्रति एकदम सबभन्दा बेसी आभार प्रकट गर्ने नै हाम्रो आर्थिक मिलाइदिने हाम्रो प्रायोजनहरूप्रति हो मेरो।
अब दोस्रो पटकको फुटसल टुर्नामेन्ट गर्नुभएको छ, फुटसल टुर्नामेन्ट चाहिँ वास्तवमा किन आवश्यक छ जस्तो लाग्छ?
तपाईँको नयाँ उसले एउटा कस्तो हुन्छ नि, नेपालमा एक त खेलको प्रोत्साहनै छैन हेर्नुहोस् होइन। एउटा सानो हाम्रो कारणले गर्दाखेरि कोही प्रोत्साहित भएर आउँछन्, आफ्नो कला देखाउँछन् भने त्यो एकदम राम्रो कुरा भएको कारणले गर्दा हामीले यो फुटसल टुर्नामेन्ट आयोजना गरेर खेलाडी पनि उत्पादन हुन्छन् होइन। उनीहरूले आफ्नो व्यक्तिगत छवि खेल देखाउन सक्छन्, किनकि चान्स पाउँदैनन्, सबैले चान्स पाएको हुँदैनन्। त्यही भएर यो कारणले गर्दाखेरि हामीले यो आयोजना गर्नुको कारण चाहिँ अब उनीहरूले पनि आफ्नो चान्स पाउँछन् कला देखाउने, त्यही भएर मेन चाहिँ यही हो।
कुराकानीको अन्तिममा छौँ, कार्यक्रममा पनि केन्द्रित भइरहनु भएको छ, के भन्नुहुन्छ?
अब एकदम समग्रमा सबैलाई धन्यवाद दिन चाहन्छु, राम्रैसँग सफल भयो। अब अर्को वर्ष पनि यही तरिकाले अझ योभन्दा पनि अझ विशेष तरिकाले हामी आउनेछौँ भन्ने बाचाको साथ अहिले धन्यवाद दिन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, thank you.
सन्दीप देउवा गौरव कार्की स्मृति समाजद्वारा आयोजना गरेको सेकेन्ड 5A साइड फुटसल टुर्नामेन्ट केन्द्रित कुराकानी हामीले गरिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष राजेन्द्र सापकोटा सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो फुटसल टुर्नामेन्टलाई कसरी लिनुहुन्छ यहाँ?
यस स्मृति समाजले अघिल्लो वर्ष पनि यस्तै प्रतियोगिता आयोजना गरेको थियो। यस लगायत अरू सामाजिक कार्यमा पनि यसले आफ्नो ध्यान दिइरहेको छ। यस समाजलाई हाम्रो वडाको तर्फबाट पनि हामीले नैतिक तथा अन्य सहयोगहरू गरिरहेको छौँ। आगामी दिनमा यस समाजसँग सहकार्य गरेर हामी अन्य कार्यक्रम पनि गर्ने योजनामा छौँ।
अब जसरी 2 दिनसम्म 5A साइड फुटसल टुर्नामेन्ट भएको छ, यो फुटसल टुर्नामेन्ट किन आवश्यक छ जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
विशेष गरी नगर क्षेत्रमा र काठमाडौँ भ्यालीमै थुप्रै ठाउँमा अब फुटबल खेल्न चौरहरू अभाव भएको अवस्थाले गर्दाखेरि र यो चाहिँ अलि सेफ पनि देखिएको हुनाले इन्डोर गेमको रूपमा यो विकास भइरहेको छ। यसले युवाहरूको शारीरिक विकास सँगसँगै खेलकुद क्षेत्रमा क्षमता विकास पनि अवश्य गर्छ र आगामी दिनमा यस समाजले युवाहरूलाई सामाजिक कार्यमा पनि अझ अग्रसर गराउँछ भन्ने लागेको छ।
सन्दीप देउवा र गौरव कार्कीलाई यहाँले कसरी यतिखेर सम्झनुहुन्छ?
यही बूढानीलकण्ठ नगरपालिकाको वार्ड नम्बर 9मै रहेका अत्यन्तै समाजप्रति उत्तरदायी युवाहरू नै लाग्दछ। मैले जहाँसम्म उहाँहरूलाई चिनेको छु, धेरै मेरो सहकार्य त भएको छैन, यद्यपि उहाँहरू चाहिँ युवा जोस जाँगर रहेको र समाजप्रति अवश्य केही गर्नुपर्छ भन्ने धारणा रहेको युवाहरू रहनुहुन्छ। उहाँलाई म यसै मार्फत चाहिँ मेरो पनि उहाँहरूप्रति फेरि एकपटक शब्द श्रद्धा व्यक्त गर्न चाहन्छु।
वडा नम्बर 9 ले खेलकुद गतिविधिहरूलाई कसरी समर्थन गर्छ?
खेलकुदमा हामी युवाको लागि चाहिँ अवश्य नै अतिरिक्त क्रियाकलाप हुनुपर्छ भन्ने हिसाबमै छौँ। यद्यपि वडाको एउटा आफ्नै क्लब चाहिँ कसरी पहल गर्न सकिन्छ सबै पक्षलाई समेटेर भन्ने हामी त्यो योजनामा लागिरहेका छौँ र रहे गरेका क्लबहरूलाई पनि अगाडि बढाउने सवालमा हामी आगामी दिनमा तुरुन्तै चाहिँ क्लब र अथवा यस्ता युवा सम्बन्धी समाजहरूसँग बस्दैछौँ।
कुराकानीको अन्तिममा छौँ, कार्यक्रममा पनि यहाँ केन्द्रित हुनुहुन्छ, विशेष अतिथिको रोहबरमा को उपस्थिति हुनुहुन्छ, के भन्नुहुन्छ?
ठिकै छ, यस समाजले हामीलाई सम्झेर वडालाई पनि एउटा सम्मान व्यक्त गरेको रूपमा मैले महसुस गरेको छु। आगामी दिनमा यस्ता सामाजिक गतिविधि पारदर्शी हिसाबले हुने सामाजिक गतिविधिमा वडाले र नगरपालिकाले अवश्य सहयोग गर्नेछ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
नमस्कार, धन्यवाद।
केटिएम खबर डट कमको स्थलगत संवादबाट अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।